नतोडिने बन्धन माया हो।
यही गीत थियो जुन गीतमा अन्तिम भिडियो बनाएर मेनुका र सिर्जनाले एउटै डोरीमा झुन्डिएर आत्महत्या गरेका थिए। तर अनौठो कुरा चाहिँ जुन भिडियो मेनुकाको अर्जुनल आइडीबाट पोस्ट भएको थियो अहिले डिलिट भइसकेको छ। टिकटकबाट डिलिट भएको जुन भिडियो।
गरेको रिप्लाई कहिले दिएन। हिजो फेरि त्यसकै आइडीबाट मरिसकेपछि 2 घन्टा पछि मैले अनि त्यो रिप भनेर हालेको थिएँ नि, अनि रिप भनेर हालिसकेपछि त्यो आइडीबाट म्यासेज के आयो भनेपछि तिमीलाई रिप भनेर कसले हाल्न भन्यो अनि तिमी को हौ यसको भनेर त्यो मेनुकाकै आइडीबाट म्यासेज आयो कि टिकटकमा।
त्यो यहाँ छ त्यो आइडी, त्यो मेसेज आएको
त्यो आइडी छ यहाँ है, त्यो म्यासेज देखाउँछु है म।
हाल्छ त्यसरी।
लास्टै डराउँथेँ मर्न भनेपछि, लास्टै डराउँथेँ मैले त, अरू मरेको पनि देख्थेँ मलाई भन्थ्यो। अब मेरो त अब सानैदेखिको साथी बेस्टु नै हो, साथी हो, बहिनी हो, सबै हो।
त्यो साथी हो।
मामारी छोरी।
अनि भन्थे सपना क्यारी मर्दा हुन् यत्र मान्छे, अहिले हामी पनि मर्न सक्छ मलाई र सक्दैन मै, क्यारी मर्दा हुन् धेरै मान्छे हेर्न कसरी मरे, बाबाजुर त झुन्डेर मरेको थियो नि, त्यही बेला ती मामा फुपूको छोरी हुन अरे सपना, तर म पनि यस्तै गरी झुन्डेर मरौँला भन्थे मलाई। एउटा घिम्रेको छोरी छ अरे दिदी, ऊहरू के के भन्थ्यो अरे। अनि त्यो घिम्रेको छोरीले बोलाइ अरे उहाँबाट, बोलाएर यहाँ आएर रुमहरू त्यहीले खोजिदियो अरे, त्यसले खोजिदियो अरे। अनि त्यो फेरि भेटेको छैन राम्रोसँग भन्थे, मोबाइलमा सबै खोजिराख्ने, हर कुरा सब कुरा मलाई भन्थे।
तिम्रो त साथी हो त। यी दुई बहिनी त साथी हो नि त।
त्यही हो, अरू केही टेन्सन थिएन, त्यही फेल भइरहेको थिएँ। अब अहिले पनि यसमा फेरि फेल भएँ, अनि फेरि रिजल्टकै टेन्सनले भाग्न त राति 9 बजे 8 बजे रिजल्ट आउने थियो, भागी दिउँसो भयो, दिउँसो 2 बजे।
त्यही घरकाले घरबाट के मम्मी बुवाले केही भन्नुहुन्छ कि भनेर
नाइ, मम्मी बुवा त।
भन्न त केही पनि भन्नु थिएन अरे, त्यही लाग्यो भन्ने।
नै उसलाई लागेको त्यस्तो लागेर ऊ भाग्यो।
अनि भागी बहिनी पनि, बहिनीले फेरि दिदीलाई तँसँगै मर्छु तँसँगै बाँच्छु भनेर लास्टै सपोर्ट गर्थे, साथी जस्तै थिए बहिनी पनि।
ए बहिनी त उहीँ पढायो होइन?
बहिनीले त एसीमा पास भएको।
मेरो बहिनीलाई त्यस्तो गरा नि त्यसलाई त्यस्तै हुनुपर्छ। अहिले लाम खाम खाम लाम लाम खाम खाम भन्ने उमेरमा अहिले बोलाएर यसरी अर्काको कति दुःख भयो होला आमालाई हुर्काउन। अनि त्यो लाम खाम लाम लाम खाम खाम भन्ने उमेरमा त्यस्तो गराएर छोडे त्यसलाई पनि त्यस्तै हुनुपर्छ।
छोरी, ए छोरी, क्या भयो छियो, के नहर्या यसो? छोरा छोरीका खुट्टाउँडो काँडो बिज्या त बा आमाको मन कसो हुँदो? तमीलाई त आज घाँट्याउँदो पासो लाया छोरी, घाँट्याउँदो पासो लाया। तमीले पासो मात्रै लाएन, वर्षौंदेखिको मेरो आश भरोसा, मेरो इच्छा चाहना, मेरो सबै कुरामा पासो लाएको हो। क्या सोचेको थिएँ, क्या भयो आज? छोरी पढाउला, लेखाउला, ठुली बनाउला, दाजुभाइका मुखती नेपाल लिकन जाउँला, ठुली बनाए फलानाकी छोरी यसी भई भनी भनन्ना सोचेको थिएँ। आज ती सपना सबै त्यही डोर्याउँदा पासो लागे। तमीले मात्रै घाँटीउँदो पासो लागेकी होइन, हामी त जिउँदै मरिगयौँ, जिउँदै मरिगयौँ। मेरो आश भरोसा सबै पासो लागेको, सबै पासो लागेको।
छन्, त्यो कोठामा राख्ने मान्छेको नाबालिग बच्चा छन्, त्यस्तै एउटा गार्जन नभएर त कसैले राख्न सक्दैन। मेरो तपाईको यो टेलिभिजनको मार्फत त्यहाँको नेपालको प्रशासनलाई, त्यहाँ त नेपालको सरकार छैन भन्न पर्यो, नेपालको सरकार छ भने, नेपालको प्रशासन छ भने ती दोषीहरूलाई खोजेर त्यो चाहिँ नि जो षड्यन्त्रमूलक गरेर त्यहाँ चाहिँ नानीहरूलाई त्यो रुम दिलाउने, भाडा दिलाउने, या त्यो चाहिँ नि साउनीलाई पनि थाहा होला घर मालिकलाई, त्यो घर मालिकसम्म पनि त्यसको डाटा लिएर त्यसलाई जसरी पनि दोषीलाई कारवाही हुनुपर्छ भन्ने यो हाम्रो माग हो। र भारतबाटै पनि हाम्रो माग हो, इन्टरनेसनल मिडियाको तर्फ हाम्रो सबै माग हो, सबै आम जनताको माग हो, एउटै मेरो माग होइन, बम्बईमा बसेका सबै नेपालीको माग हो। त्यसो भएको कारणले दुईटा नानी, एउटा नानी त यो घरबाट अहिले 13 वर्षको हो, त्यो नानी भर्खर, त्यो सिर्जना।
हैन। त्यो त यहाँ स्टेसन छ, यहाँबाट बाहिर गयो स्टेसन पनि एक्लै जान सक्दिनँ। त्यो एउटा अर्को नानी नेपालबाट आएको होला भलै त्यसले, तर यहाँबाट फोन गर्दा मम्मी पापालाई अहिले तपाईँ उनले भाषा जान्दैनन्। हिजो अब मम्मी पापाको कुरो सुन्दा त कोही दिदीसम्म हामी छौँ, हामी बेङ्गलोर जाँदैछौँ, हामी बल्ल पैसा कमाएर मात्रै फर्किन्छौँ, अब फर्किन सक्दैनौँ भनेर भन्नुको तात्पर्य कोही न कोही यहाँबाट त्यसलाई लिएर जाने एउटा गिरह छ। तर फेरि तिनीहरू त्यो जहाँबाट जाने ठाउँ त्यो बाटो पनि गएन, तिनीहरू या गोरखपुरबाट गए या बुटोलबाट तिनीहरू काठमाडौँतिर लागे। जहाँ उहाँहरूले हाम्रो छोरीहरू आउँदैछन् त्यहाँ तपाईँहरू हेर्नुहोला भनेर जहाँ उहाँले खबर गरेको थियो, तर त्यो रस्तामा उहाँहरू जानु भएन भन्ने कुरो अहिले तपाईँकै टेलिभिजनमा उहाँको मम्मीले भन्नुभएको छ होइन। त्यसो भएको कारणले यो चाहिँ काहीँ न काहीँ षड्यन्त्र गरेर त्यो नानीहरूलाई, तर के गर्ने भन्न मन छैन, तैपनि नभनौँ भने पनि नभन्ने हुने यस्तो हुने। त्यसो भएको राय नानीहरूको लागि उहाँको दुइटै आत्माको शान्ति मिलोस् र नानीको जसले पनि नानीको हत्या गरेको छ त्यसको निर्मल हत्या गरेको मान्छेको त्यसको पनि निर्मल हत्या हुनुपर्छ या त्यसलाई फाँसीमा चढाउनुपर्छ। नेपाल सरकारलाई मेरो यो माग हो।
दुई दिदी बहिनी, एक 15 वर्षे र एक 17 वर्षे सिर्जना कण्डेल र मेनुका कण्डेल चाहिँ दुवैजना एउटै डोरीमा पासो लागेर मृतक अवस्थामा भेटिएको न्युज त तपाईहरु सबैजनाले सक्नुभयो होला। यसलाई सुसाइड हो भनेर भनिराख्नु भएको छ, तर किन किन मेरो मनले चाहिँ यसलाई सुसाइड हो भनेर स्वीकार गर्न मानिरहेको छैन। दुई छोरी एक दिन अचानक घरबाट हराउँछन् अनि आफ्नो आमालाई चाहिँ हामी टन्न पैसा कमाएर मात्रै घर फर्किन्छौँ भनेर मेसेज पनि लेख्छन्। त्यसपछि उनीहरू पुरै गायब हुन्छन्। जति खोज तलास गर्दा पनि उनीहरू भेटिँदैनन् र एक दिन चाहिँ अचानक कसैको घरमा भाडामा बसेको अवस्था र त्यही घरको चाहिँ एउटा कोठाको चाहिँ एउटा झ्यालमा चाहिँ दुवै दिदी बहिनी एकै ठाउँमा झुन्डिएको अवस्थामा भेटिन्छन्। यो घटना सुन्दै मात्रै पनि एकदमै रहस्यमय छ। यदि सुसाइड गर्ने नै उनीहरूको प्लान थियो भने भारत छोडेर उनीहरू नेपालसम्म कसरी आइपुग्थ्यो होला? ती दुईजना त नाबालक थिए, उनीहरूलाई कोठा कसले मिलाइदियो होला? त्यस्तै गोजीमा सुक्को नभएको ती दिदी बहिनीलाई हैन 2-3 हप्तासम्म यदि काम दाम बिना उनीहरूले के खाएर बसे होला? यहाँ कोही न कोही थर्ड पर्सनको इन्भल्भ छ क्या, र उनीहरू त्यही कारण चाहिँ यो सब गर्नलाई बाध्य भए। अब न्याय दिनको लागि त कानुन छँदैछ है, तर अब जे होस् सत्य तथ्य के हो चाँडो भन्दा चाँडो बाहिर आओस्।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।